तपाईँको हातमा, कुनै बिचौलियाले दिएको 3 करोडको घडी मेरो हातमा हतगढी मलाई स्वीकार्य छ। अर्को कुरा सङ्गठित अपराधको कुरा गरिएको रहेछ। सरकारले मैले सङ्गठित अपराधमा संलग्न भएको देखेछ। हो, सङ्गठित अपराधमा रहेछु म। विदेशमा अलपत्र परेका चेलीहरूलाई बचाएर ल्याउने सङ्गठित अपराधमा रहेको रहेछु म। अलपत्र परेका दाजुभाइहरूलाई देशमा ल्याउन र विदेशमा उहाँहरूलाई कुनै न कुनै सेवा दिने सङ्गठित अपराधमा संलग्न रहेछु म। बाढीले बगाएको बस्ती बनाउने सङ्गठित अपराधमा सहभागी भएको रहेछु म। दुर्गममा अस्पताल बनाउने सङ्गठित अपराधमा संलग्न भएको रहेछु म। दिनदिनै गरिब दिनदुखी जनताको रिपोर्टिङ गरी समाचार बनाई प्रस्तुत गर्ने त्यो सिङ्गो समय, त्यो 5-7 वर्षको समय म यिनै सङ्गठित अपराधहरूमा लागेको थिएँ। यत्रो अपराध गर्ने मलाई सङ्गठित अपराधमा हुन सके जति सजाय दिनुपर्छ। कानुन छैन भने कानुन सच्याएर पनि दिनुपर्छ। म तयार छु, मलाई विश्वास छ आम नागरिकहरूले न्याय दिनुहुनेछ।